Hello guys, welcome back to my YouTube channel and this my video. यो एकदमै विदेश जस्तो देखिने ठाउँ रहेको छ चक्रपथ। यहाँबाट चाहिँ आज म र मेरो साथी चाहिँ हामी साली नदीसम्मको यात्रामा जाने निर्णय गरेको छौँ। यहाँबाट साथी परबाट आउँदैछ भने म उसको रुम नजिकै लुम्बिनी कलेजको छेउबाट चाहिँ उसलाई लिन यहाँसम्म आएको छु। गर्मी गर्मी छ, तर पनि साथीले ज्याकेट लगाएर आएको छ। धुवा धुलो काठमाडौँमा अति नै भएको कारणले। अब भने यहाँबाट मेरो साथीले बाइक राइड गर्नेछ भने म भने केही भिडियोको दृश्यहरू खिच्दै अघि बढ्नेछु। यहाँबाट यो जामलाई छिचोल्दै हामी अगाडि बढिरहेको छौँ र आजको वेदर भने एकदमै पानी पर्न लागिरहेको छ। पानीले भेट्ने हो कि भन्ने टेन्सन छ। यो रोड रहेको छ साँखु अनि मेलम्ची जाने भने यहीँबाट हामी अघि बढिरहेको छौँ। एकदमै राम्रो वेदर छ, अगाडि गइरहेको छु साथी र म। एकदम रमाइलो पनि भइरहेको छ, किनभने काठमाडौँको हो हल्ला भन्दा अलिकति टाढा, अलिकति शान्त ठाउँ जाँदैछौँ। अगाडि बढ्ने क्रममा हामी निरन्तर छौँ। तपाईँहरूमाझ मैले सर्ट सर्ट तरिकाले यो भिडियो प्रस्तुत गरिरहेको छु भने अहिले भने हामी शङ्खरापुर सिटिभिटी मान्यता प्राप्त यो चाहिँ इन्जिनियरिङ कलेज नजिकै आइसकेको छौँ भने यहाँ मेरो साथी र भाइले पनि यहीँ स्टडी गरेको थियो। अहिलेलाई मेरो साथीको कृषि फार्म यहाँ नजिकै भएकोले त्यहाँ पनि हामी निस्केर जाने निर्णय गरेर जाँदैछौँ।
जाँदैन?
ल, काठमाडौँमा पनि यति शान्त वातावरण, वन जङ्गल हरियाली, एकदमै राम्रो ठाउँ आएका छौँ।
साथीको फार्म हाउसमा आइसक्यो। यसरी काम धमाधम हुँदै रहेछ। यहाँनिर चाहिँ लोड अनलोड सामान लिन नै आएको रहेछ। मेरो साथी यहाँ छ। होइन होइन, तिमीले फलाएको टमाटर हो यो? तिमीले फलाएको टमाटर हो? नमस्ते नमस्ते दिदी, नमस्ते। सञ्जय, पुष्पको प्रगति देखिस्? बोडी अनि टमाटर ठ्याक्कै सिजनमा यो छ। हाम्रो सरले पनि बोक्दै हुनुहुन्छ। हाँ, बोक्न नसकिन सकिन भन्ने भन्दैछ। साथीलाई दुःख दिन आइयो होइन।
ल, हामी भने साथीसँग भेटघाट गरिकन फेरि पनि अगाडि बढिरहेको छौँ साली नदीको मन्दिरतर्फ। र यो देख्न सक्नुहुन्छ, हामी साली नदी मन्दिरमा आइसकेको छौँ भने यो चाहिँ मैले सुनेअनुसार, मेरो पनि फर्स्ट टाइम हो, मैले सुनेअनुसार यहाँ स्वस्थानीको एक महिने मेला एकदमै ठुलो अनि भव्य मेला लाग्छ भन्ने सुन्नमा आएको छ। जो तपाईँहरू स्वस्थानीको व्रत लिनुहुन्छ उहाँहरूको लागि यो ठाउँ एकदमै प्रसिद्ध रहेको छ। सबैको यहाँको भगवान्ले रक्षा गर्नुहोस् भन्न चाहन्छु। हामीले पनि यहाँ आएर दर्शन गर्न पाइयो, एकदमै खुसी लागेको छ। यहाँबाट फर्किने क्रममा हामी थोरै पर गएर साली नदीको यो देखिने दृश्यलाई अवलोकन गरेर फर्किने निर्णय गरेका छौँ।
कहाँ अरे सञ्जय?
साली नदी हो।
साली नदी टक्क पारिपट्टि हामी बिरुवा खोज्ने क्रममा आएको थियौँ। यति दामी ठाउँ रहेछ, यस्तो राम्रो भ्यू होइन।
मणिचुर भनेको माथि डाँडातिर
हो,
माथि।